बिस्तारी। ओए, साँच्चीकै पो उडेर झन्डै लाग्यो त हौ। आम्मामा हो।
गाह्रो छ, गाह्रो।
अघि हामीले हर्रा चेपेको थियौँ, साह्रै गुलियो पो भयो त है।
अरूलाई खुसी। चिनी लगाएको थाहा छैन।
मैले त राखिरहेको छु। चिनी लाउनु भएको त?
होइन।
ए।
हर्रा देख्दै हुनुहुन्छ, यो हर्रा खायो भने चाहिँ एकदम स्वास्थ्यको लागि, गाउँले जीवनको लागि राम्रो छ। र फेरि पनि तपाईँलाई स्वागत छ मेरो भ्लगमा। अनि अहिले चाहिँ दाउराको स्पटमा आइसकेका छौँ। अस्ति चिरेर उब्रिएको थियो, आज फेरि मेरो भाइ डाक्टर रुबेनलाई हामी welcome गर्न चाहन्छौँ हाम्रो भ्लगमा। मेरो भाइ होइन, यो चाहिँ जतिखेरै मसँग हुन्छ भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। यो चाहिँ मसँग जहिले हुन्छ, किनभने यसको घर मेरै छेउमा छ, त्यही भएर भन्दै हुनुहुन्छ। ल्याखा त गाह्रो छ हौ, यो दाउरा जाँदैन क्या, हत्तपत्त यो दाउरा जाँदैन। तितो दिँदैछ केटोले धमाधम। बिस्तारी। ओए, साँच्चीकै पो उडेर झन्डै लाग्यो त हौ। आम्मामा हो।
गाह्रो छ, गाह्रो।
मध्यान्तरमा आइसकेका छौँ। चिरै जाँदैछ केटोको मजाले होइन। तितो।
अमिलो।
दे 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 पार लगा। गाह्रो छ। भएन। होस् होला, अब भिडियो नगरौँ होला,
फुट्ला जस्तो छैन।
भिडियो नगरौँ होला, फुट्ला जस्तो छैन हौ। ए छैन, दाउरा फुट्दैन त केटा। सिसौ हो सिसौ गाइज, गाह्रो छ सिसौ। के गरेर सकिएन होइन, बस्यो।
बस्यो अब।
सिरान घरमा फोन गर, अन्डा छ भने म 100को लिएर उसिनिदिन्छु दुईजनालाई।
आई।
ल यो चाहिँ उखु खानुपर्ने हुन्छ, शुद्ध उखु। ल भाइ एउटा लि, 4 नम्बरे उखु। फेरि दुई नम्बरी काम गरेर 4 नम्बरी खानुहुन्छ भन्नुहुन्छ होला होइन।
मामालाई पनि।
यो चाहिँ इबाङ 4बाट लिएको उखु हो है, यो चाहिँ मेरो माउली गाउँ।
मेरो माउली गाउँ भन्।
ल हिजो जस्तै भाइले पनि तोपिहाल्छ फेरि, नगर न हो, नगर न।
दाउरा चिरेको तागत निकाल्नु पर्यो नि त यो चिया खाएर।
अब अरू बाइकले पेट्रोल खान्छ, रुबेनले चिया खान्छ।
अरूले जाँड खान्छ, म चिया खान्छु।
इसाई साधु, इसाई साधु पर्यो।
विशेष गरी यो धेरै हुन्थ्यो मम्मी।
त्यही अब
आमामामा, रुबेन बनाइहाल्नु भयो नि मलाई पनि एकैछिनमा।
अरूलाई खुसी गर्ने मान्छे, अरूलाई खुसी।
अघि हामीले हर्रा चेपेको थियौँ, साह्रै गुलियो पो भयो त है।
चिनी लगाएको थाहा छैन।
मैले त राखिरहेको छु। चिनी लाउनु भएको त?
होइन।
ए।
आएर।
एकजना कहिले बिहे गर्नु हुने रे?
यता त कन्ने हुनुहुन्छ है गाइज,
कसै छ भने इच्छुक छ।
हाम्रो मम्मीको साथी हो फेरि, मम्मीको साथी हो,
मम्मीको साथी तर कन्ने।
कन्ने हुनुहुन्छ। ल गाइज यता फेरि कन्टिन्यू हान्नुपर्ने हुन्छ। ल
कन्ने एकदम हात कन्ने।
चिर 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 ए दनादन। भएन नि।
आ फुट्नु।
ले कि फुट्टी चाहिँ हाल्दैन रहेछ कि। गाइज हामीले चाहिँ दाउराहरू चिरिसकेका छौँ। अनि त्यहाँदेखि मेरो भाइले चाहिँ प्याकिङ अथवा यसलाई चाहिँ डोकोमा हाल्ने काम भनिने गरिएको छ।
लोडिङ।
नेपाली ठेट भाषामा हेर्दाखेरि के भन्छ यसलाई, भारी लाउनु दाउराको चाङ छाकलाई चाहिँ अब हामी घरतर्फ लाँदैछौँ, घरमा जम्मा गर्नुपर्ने हुन्छ।
लोडिङ।
यस्तै हो गाउँले जीवन होइन, झाङसाङ झुङसुङ फाङसाङ फुङसुङ। अब के गर्नु त केटो, यस्तै छ होइन। के छ नि दाइ, विदेश गइदियोस् जस्तो लाग्दैछ तँलाई
लाग्दैछ नि, दाउरा चिर्नु पर्ने छ।
है? विदेश भएको जस्तो लागिसक्यो मलाई हजुर। गाह्रो छ अब यो काम, भ्लगिङ गरेर काम छैन जस्तो छ गाइज। अब म चाहिँ दुबईलाई हानिदिउँ कि जस्तो लाग्दैछ, दुबई होइन, दुबईतिर अब लाग्दिनु पर्ला गाइज।
दुवैतिर।
यो कन्टेन्ट यो युट्युबले काम नदेला जस्तो छ, थाहा भइसक्यो मलाई अब।
मेरो जीवनको लक्ष्य अर्कै बनाउनु पर्छ जस्तो लाग्न थालिसक्यो मलाई। गाह्रो छ है, होइन रुबेन? चल्ती फुर्ती रेडी।
एकदम भारी बोकेर।
अब म बोक्छु ल, म अलिक सक्दिनँ होला जस्तो छ त, मोटो भएर गाह्रो छ एकछिन है। ए ल गाइस, अब चाहिँ लागेको है, गाह्रो छ। राजु मास्टर हिँडिहाल्नुभयो अघि। यहाँ भारी बोक्दा नि कठिन अवस्थामा नि अब तपाईँहरूलाई यसो रमाइलो होस्, अब मलाई जति पीडा होइन, आफ्नो काम आफ्नो बिजनेस आफ्नो व्यवसाय नै प्यारो हुन्छ अर्काकोमा नोकरी चाकरी गर्नुभन्दा, कि कसो रुबेन भाइ? होइन? त्यसैले हामी चाहिँ कडा सङ्घर्ष आफ्नै काम गर्दैछौँ, हिँड्दैछौँ होइन, त्यसमा नि छुट्टै मजा छ। घर आइसक्यौँ, लगभग 5-10 मिनटको बाटो छ यहाँ चाहिँ। ल ल हान्दै भाइ, यहीँ यहीँ हो, यहीँ हो। दैनिक उपभोग हुने वस्तुहरू चाहिँ हामी यसरी परिश्रमद्वारा जम्मा गर्दै एक एक थोपा पसिनाको साथ गाउँमा चाहिँ गर्ने गर्छौँ। अनि कठिन परिश्रमले चाहिँ सुख ल्याउँछ हामीलाई चाहिँ हाम्रो जीवनमा। र हरेस नखानुहोस्। अब हामी अब पुरा गलियो नि त, अब एकछिन हामी के गर्छौँ, तातो पानी खान्छौँ, चिया खान्छौँ, खाजा खाएर फेरि पनि तपाईँहरूलाई फेरि नेक्स्ट एपिसोडमै भेटौँ। अब खाजाको भ्लग हुन्छ सायद छोटो, होइन रुबेन? ल ठिक छ, ठिक छ। Ruben is always good. Ruben मसँग जहिले किन हुन्छ भन्दा उतै हो त्यसको घर, नजिकै छ। हाम्रो गाउँमा चाहिँ टक्कसँगले पिँडालु भन्छ यसलाई।
यसरी त एलिजा भागिन्छ त।
यो के खाँदैछ हौ? Leg piece?
Leg piece.
अँ
खुट्टाको
पिँडालु लेग पिस।
अँ
खुट्टाको साप्रा,
खै नङ्ग्रा देखा त, साप्रा नङ्ग्रा देखा न, नङ्ग्रा
खुट्टाको साप्रा। नङ्ग्रा काटेको छ यसको, यहाँ छ काटेको।
चौखुर हुन्छ, कहाँदेखि नङ्ग्रा हुन्छ?
अँ होइन होइन, यहाँ गेडीमा काटेको यो। त्यो गाइस खानुहोस्, ज्यान बनाउनुहोस्।
साप्रा, चिकन साप्रा।
गाइसहरू
आँखा चिम्लेर खानुहोस्।
अनि त्यो पिँडालु साप्रा पनि भनौँ न।
होइन, यो साँच्चैको साप्रा हो।
प्रशान्त सर साप्रा कतिको मनपर्छ?
पिँडालु साप्रा, पिँडालु साप्रा त
फेरि यता बोसो मात्रै चुस्नुहुन्छ कि यता चाहिँ
बोसो चुसेको ज्यान छ नि त।
यता साप्रा चुसेको जस्तो छ फेरि।
हामी चाहिँ ब्रोइलरको लेग पिस मात्रै खाइन्छ।
ल ल, इन्जोय इन्जोय, ल खानुहोस्। कडा कडा परिश्रम गरिहाल्नु भयो, त्यहाँदेखि अब खानु त पर्छ नि होइन सर?
एउटा चाहिँ मम्मीले दिनुभएको साप्रा।
टक्का टुक्का।
दाउरा तिर्दाखेरि यस्तो खानुपर्छ साप्रा, हामी जस्तो।
ल यो साप्राको चाहिँ अलिक खुन आए जस्तो छ कि।
त्यही त यहाँ जङ्गल छोड्न भन्दै कि के अन्त
ओहो के आएको मम्मी? अर्को अर्को पनि रहेछ।
यो
लु खो अलिअलि त्यसो भने दया धर्म गरेर यसो चिया पनि लिइहाल्नुहोस् न।
भनेको साप्राको सितन। यो साप्रा भइगयो। अहिले ठुलो देख्नु थियो, अहिले सानो बनाइसकेँ मैले।
ए यहीँ छ अरे।
हड्डी चाहिँ भित्र निस्किने बाँकी छ, हड्डी पनि देखाउँला।
ल ल ल,
साप्राको साथी खाइदिउँ त कस्तो छ? बोक्रासँग खाइदिउँ कि क्या, मिठो छ त।
यिनीहरूलाई खुर्पाको बेड खाने होला होइन।
नबुझ्ने चाहिँ मन पर्यो। यो चाहिँ के हो?
यसलाई
Vitamin A,
साप्रालाई सबै थाहा हुन्छ फेरि।
vitamin A.
एकदम यो चाहिँ नेचुरल गाउँको होममेड आइटम जुस हो।
यो खोला खप्रिएन छ।
अनि यसले चाहिँ मजाले लुतुतु साप्राले साह्रो परेको बेला होइन।
पच्ने शक्ति दिन्छ यसले, पच्ने।
यो शीतल हुन्छ, चिसो हुन्छ यो शीतल हो।
साप्रा खाएँ
हो
लु खाइदियो,
यति मिठो हो
ल
मैले लेग पिस,
होइन।
ल
लेग पिस खाइसक्यो। लेग पिसको साथी
खाइदियो त, स्वाटै स्वाटै पार त।
लेग पिस पनि यसो गरौँ
अलिकति सिगान सिगान परेको छ र अनि मिठै छ होइन त।
लतक लुतुक होइन।
मान्छेलाई घिन लगाइदिइहाल्छ।
ठिक छ, ठिक
साप्राको साथी
कहाँ सिँगान खाएको त भन्नु फेरि।
आमा मिठो, हल्का लेदो लेदो परेको होइन।
मिठो। ल अब खाउँ।
मासु खाइसक्यो, खाजा नि खाइसक्यो, लेग पिस खाएर अब ग्रास पिस खाँदैछ।
ए सागको लेग पिस।
सागको लेग पिस।
त्यो सुँगुरको मासुमा डुबाएको।
ल अब एकछिन फेरि कसरतको लागि जाँदैछौँ। हात फुटेर यस्तो भइसकेको छ। यता फेरि प्लेयर आउनुभएको छ, प्लेयर होइन फ्लेयर आउनुभएको छ है हाम्रो।
त्यही भएर।
फेरि पनि मैले चाहिँ अब
नयाँ मान्छे लिएको
सिकारी मान्छे लिएको छु यता।
म होइन हौ सिकारी, उता हो।
कस्तो हुनुहुन्छ यता सिकारी?
म त यहाँ पख्न अनि मुला।
ल अब यहाँ भाइले चाहिँ कसरी फुटाउँछ हेरौँ है। ए
ल गाह्रो पऱ्यो गाइजहरू, के गर्नु अब? एकछिन हामी दाउरा चिरेर फेरि बोल्नेछौँ। ए काम छैन सिकारीको, पानी घटेछ।
ल अब चाहिँ दाउरा सौरा सबै काटिसक्यो। यता छेवर गर्नुपर्ने बेला भइरहेछ। यता सरको चाहिँ इन्टरभ्यू रहेको छ, उहाँ चाहिँ एकदम जापान जानलाई रेडी हुनुहुन्छ।
ना के बोल्दैछ यो मान्छेले?
एकदम बिहे खाएर जाउँ भनेको भएकै छैन होइन।
के बोल्दैछ र? बोल्ने कुरा मात्रै बोल्नु न हौ।
मै हो गाउँले गोठालो जीवन जिइरहेको छु। मिसिन चाहिँ रेडी छ। र तपाईँहरूको मित्र म आफै चाहिँ एकदम परिश्रमी मान्छे मात्रै नभएर यता बेला बेला कपाल काट्ने काम पनि गरिन्छ होइन। के छ, कपाल काटिन्छ नि होइन?
कपाल काटिन्छ तर यत्तिको अल्छी मान्छे छ नि।
अनुहार बाङ्गो बनाइदिन्छु भने मलाई यहाँ नसोध्नु अहिले। अब यस्तो छ, अब हेर्नुहोस् है कस्तो काट्छु म अहिले, सकेर ठ्याक्कै देखाउने छौँ। ल ल अब चाहिँ दामी भएको छ है।
गाडी पास भयो नि
खै आमामामा, ओहो चक्लेटै देखिएको छ त।
फाइनल लुक।
हो।
उहाँ चाहिँ जाडो महिनामा पनि हाफ प्यान्ट र भेस्टमै हिँड्नुहुन्छ,
म पनि यस्तै हो।
जाडो लाग्दैन।
हामीले सकेको छ कपाल काटेर, अब अन्तिममा देखाइदे।
अन्तिममा अब खुर्पा कच्यामै जिन्दगी जाने भयो होइन।
घाँस काट्नु भाइ जाँदैछ। अब प्रशान्त सर हिरो भाइको। अब हामी चाहिँ आज चाहिँ हाम्रो भ्लग चाहिँ यति नै रहने जानकारी गराउँदछौँ।
जापानिज।
फेरि अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ। ल बाई बाई।